गुरुङहरू बितेपछि जुन आर्गुङ गरिन्छ, आर्गुङ गरेपछि जुन यो नाचिने नाचलाई स्यार्के नाच भनिन्छ। स्यार्के नाच अन्तर्गतको यो प्रक्रियाको नाचलाई चाहिँ जोरीमाया नाच भनिन्छ है त। यसमा चाहिँ जोरीमाया है त, दुईजना केटा या समथिङ जोडी है, जोरीमाया, दुईजना केटा या दुईजना केटी या एउटा केटी एउटा केटा जोडी भएर नाच्ने जुन चलन छ, त्यसलाई चाहिँ जोरीमाया भन्ने गरिन्छ है त। है त गाइज, आज हामी छौँ गुरुङहरूको आर्गुङको नाच अन्तर्गत यो जोरीमाया नाच है त, जोरीमाया नाच चलिराखेको छ, हामी देखाउँदैछौँ है त। है त, यो स्यार्के नाच अन्तर्गतको यो जोरीमाया नाचलाई हामी डिट्टो देखाउने कोसिस गरिराखेका छौँ। दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 साल्मेको स्यार्के नाच परिवारको यो स्यार्के नाच अन्तर्गतको यो जोरीमाया नाचलाई देखाउने कोसिस गरिराखेका छौँ। हजुरहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। यो एकदमै सम्पूर्ण दर्शकहरूको देख्न सकिन्छ। सम्पूर्ण आफन्त लगायत सम्पूर्ण यो हाम्रो रीतिरिवाजलाई माया गर्ने बर्मु लगायत सम्पूर्ण समाजका आएर चाहिँ यसरी अर्कोलाई सफल पार्नका निम्ति आउने गर्दछ। त्यही क्रमलाई चाहिँ साहस, त्यही क्रमलाई हामी पनि स्वीकार गरेर यो अर्कोलाई सफल पार्नका निम्ति हामी पनि आएर यो भिडियो गर्ने कोसिस गरिराखेका छौँ। साथसाथै हाम्रो रीतिरिवाज अन्तर्गत राम्रो स्याहारका साथसाथै पनि यसरी जोगाउनु पर्दछ भन्ने मुख्य मान्यता है त।
उली देवी, श्री उली देवी तमु समाज। सेवा। सेइ नै नातला ता दिदीमा पालो। अब जौरीमाया नाच्दिन? नाच्दिन जौरीमाया? नाच्नलाई तयार। हेलो, ल।
जोरीमाया नाच्नलाई तयारी होइन त? ए, ल।
केटा हुनु पऱ्यो नि, हामी त्यस्तै नाच्नु।
जोरीमाया नाच्नको लागि तयार। श्री पुलिस समूह समाज दुधपोखरी गाउँपालिका वार्ड नम्बर 6 को यो स्यार्के नाच हो। यो स्यार्के नाच अन्तर्गतको यो जोरीमाया नाच देखाउने कोसिस गरिराखेका छौँ आज हामी हजुरहरूको समक्ष। कस्तो लाग्छ भन्नुहोला है त। हजुरको गाउँमा जोरीमाया कसरी नाच्ने गर्दछ त्यो पनि कमेन्ट दिनुहोला भन्न चाहन्छु।